सक्छौ कन्ट्रोल गर्न साम्राज्ञीलाई?
भाइ बनेर अब सिनको बाहिर चाहिँ भाइ बनेर कन्ट्रोल गरौँला, सिनको भित्र अब क्यारेक्टरमै।
साम्राज्ञीलाई नै रोज्नुको कारण साम्राज्ञीसँगै फिल्म खेल्नुको एउटा चाहना छ भनेर भन्नुभयो, के हो, के छ साम्राज्ञीमा त्यस्तो?
कस्तो?
प्लिज प्लिज तिमी मेरो साथी त बन पहिला, प्लिज बन न, अनि म देखाउँछु तिमीलाई म तिम्रो लागि के के गर्न सक्छु,
के गर्न सक्छौ तिमीले मेरो लागि?
के गर्न सक्छु भन न, तिमी जे पनि गर्न सक्छु।
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
वीराङ्गनामा म अब बाल कलाकार हो होइन, रोल क्रिमा भन्दा चाहिँ अलि धेरै छ, तर रोलको बारेमा त्यस्तो केही भन्न चाहिँ नभन्नु भनेर भन्नुभएको छ डाइरेक्टर सर।
होइन, हामीले रोलको
कसले कसले
डाइरेक्टर सर
बारेमा खुलाउने भनेको होइन, कस्तो खालको क्यारेक्टर छ, कतिको सन्तुष्ट हुनुहुन्छ?
क्यारेक्टर राम्रै छ, मलाई मन पर्यो। अब त्यसमा हल्का चटपटे खालको छ,
हाइलाइटमा आउँछु जस्तो लाग्छ, के लाग्छ?
हेरौँ
होइन, होप त हुन्छ नि।
आउँछ जस्तो लाग्छ
क्री र योसमा चाहिँ कुन दमदार भूमिका?
यसमा जस्तो लाग्यो मलाई।
क्रीको कुरा गरौँ, अनमोलको बच्चाको रोलमा खेल्नु भएको छ होइन, कतिको सुट गर्यो जस्तो लाग्यो आफूलाई?
हजुर, अब वहाँतिर सबै सेटमा सबैले अब नाक कान आँखा अलिअलि अब अनमोल दाइ जस्तो मिल्छ।
कतिले भने, कस्तो रेस्पोन्स पाउनु भएको थियो?
त्यो अब पहिला चाहिँ अनुभवलाई लिने भन्ने कुरा त्यस्तै थियो अरे, अनि पछि गएर उसले नगर्ने भनेपछि भुवन अङ्कलले बाबालाई फोन गर्नुभयो, अनि मलाई हुन्छ भनेर भन्नुभयो। अडिसन लिनुभएपछि चाहिँ ओके छ ल बाबुले गर्न सक्छ भने
तपाईँले स्क्रिप्ट हेर्नु भएन? बाबाले पनि हेर्नुभयो कि तपाईँले पनि हेर्नुभयो स्क्रिप्ट? कस्तो कस्तो?
मैले नि हेरेको।
अहिले फिल्म छान्न थाल्नुभयो कि के छ?
अह त्यही हल्का अफर मात्र आएको छ।
अफर आएको छ। यो दोस्रो है तपाईँको मुभी, कस्तो फिल भइरहेछ?
हजुर,
साथीभाइबाट कस्तो रेस्पोन्स आइरहेछ?
साथीहरू अब सबैजना अब कोही अलि रिसाउने खालको हुन्छ, कोही अब ल प्रगति गर्यो, अब साथीले आफ्नो साथीले स्कुलबाट यस्तो यस्तो गर्यो भनेर हुन्छ, कोही चाहिँ अब ए यसले यस्तो गर्यो आफूले गर्न पाएन हल्का न्यास्स परेर बस्छ।
कतिको फ्यान बढेको छ?
फ्यान अब फेसबुकमा मात्र छ, बाहिर त्यसरी हिँड्दाखेरि चाहिँ कसले चिन्दैन।
अनमोलको त धेरै फ्यान छ होइन? स्कुलमा चाहिँ केटीहरू कतिको आउँछन्?
स्कुलमा साथीहरू
डिम्पल पनि रहेछ।
केटीहरू खासै आउँदैन।
आउँदैन? यति राम्रो डिम्पल पनि छ, स्माइल पनि राम्रो, त्यहाँ अनमोलको क्यारेक्टर गरेपछि अनमोलको फ्यान पनि त्यत्तिकै होइन? तपाईँ पनि क्युट हुनुहुन्छ।
Thank you. पहिला चाहिँ अब अनमोल दाईसँग भेट्यो, के के गर्यो भनेर सोध्यो, अनि पछिबाट अटोग्राफ साटोग्राफ।
फर्स्ट टाइम भेट्दाखेरि चाहिँ कस्तो लाग्यो अनमोल दाईलाई?
पहिला त मैले पत्याएकै थिएन, म यतातिर साइडमा बसिरहेको थिएँ, अनमोल दादा उतातिर हुनुहुँदो रहेछ, भुवन अङ्कलले उतातिर हुनुहुन्छ जाऊ भन्नुभयो। पहिला यसो हेरेको त ल होइन जस्तो लाग्यो, अनि पछि अगाडि गएर कुरा सुरा गरेँ।
के कुरा चाहिँ होइन जस्तो लाग्यो? फोटोमा हेरेको, भिडियो फिल्ममा हेरेको अनमोल र रियल अनमोलमा चाहिँ कस्तो डिफ्रेन्ट पाउनुभयो?
हजुर, अब फोटो फिल्ममा भन्दा फिल्ममा अलि सानो सानो टाइपको, ल अगाडि गएपछि त्यत्रो लम्बु 6 फिट 6 फिट 1 इन्च, अब आफू त्यत्रो पुड्के। अनि पछिबाट के भन्छ त्यहाँनिर फर्स्ट सुट हुँदाखेरि चाहिँ त्यति बोलचाल भएन, अनि पछि अब होटेलमा गएपछि एउटै रुममा त्यस्तै सुत्ने सुन्नुभयो, अनि बोलचाल भएर राम्रोसँग कुरा गरेँ।
तपाईँलाई थाहा थियो अनमोलकै रोल, अनमोलकै सानोको भूमिका खेल्दैछु भन्ने?
हजुर, मलाई पहिल्यै भनिसक्नु।
कतिको एक्साइटेड हुनुहुन्थ्यो हुन्छ नि, तपाईँले सोच्नुभयो होला ओहो अनमोलको भूमिका भनेर, र रियलमा भेट्दाखेरि अनमोलमा कस्तो डिफ्रेन्ट पाउनुभयो तपाईँले सोचे भन्दा?
मलाई सुटिङ जानुभन्दा 1-2 महिना अगाडि भनिसक्नु भएको थियो होइन, अब त्यहाँ पोखरा धम्पुसमा जाने भनेर, अब कहिले आउला कहिले आउला भनेको, अनि पछिबाट एक्जामको ठ्याक्कै एक हप्ता अगाडि गएँ म, अनि त्यहाँनिर राम्रोसँग अब के भन्नु अब सुट गरियो। 1-2 दिन चाहिँ त्यो पानी पर्नाले अनि त्यो हिमाल पुरा छेक्यो क्या बादलले गर्दा, अनि पछिबाट त्यस्तो कारणले भएन। अनि खासै रमाइलो छ, रमाइलो भएको थियो।
वीरङ्गना खेल्नु भएको छ भर्खरै होइन?
हजुर, वीराङ्गना थाहा छ, वीर भने पुरुष, वीराङ्गना भने महिला।
वीरङ्गना भनेर थाहा छ के हो? अघि भर्खर सुनि पनि रहनु भएको।
हजुर,
अब 9 क्लासमा पढ्दै हुनुहुन्छ, पढाइमा कतिको अफेक्ट गरिरहेछ यो फिल्महरूले, फिल्मको चक्करले?
पढाइमा खासै एफेक्ट भएन।
छुट्टी लिनु पर्यो होला, कति दिनको सुट थियो?
हजुर, छुट्टी क्रीको लागि एक हप्ता, अनि अब वीराङ्गनाको लागि अब त्यो कन्टिन्युटी थिएन, अनि एक दिन दुई दिन गरेर कहिले अब हाफ टाइममा जाने त्यसरी।
त्यसरी नै म्यानेज गर्नुभयो। अलिकति हामी तपाईँको एक्टिङ हेर्न चाहन्छौँ होइन, केही एक्टिङ गरेर देखाउनु पर्ने हुन्छ, अप्सन चाहिँ हाम्रो निसाल दिन्छ।
हजुर
अप्सन भन्दा पनि मैले एउटा क्वेसन सोध्छु होइन, वीराङ्गना तपाईँको यो दोस्रो मुभी होइन, पहिलो मुभीमा चाहिँ कसरी अफर पाउनुभयो, कसरी आउने सोच भयो
हजुर हजुर,
अघि भर्खर भनिसक्नु भएको छ त्यो कुरा होइन?
होइन, सोच कसरी भयो नेपाली फिल्म इन्डस्ट्रीमा आउनुपर्छ, फिल्म खेल्नुपर्छ भन्ने यो सोच कहाँबाट उम्रियो?
पहिला चाहिँ मलाई पाइलट बन्ने भनेर रहर थियो, अनि पछि अलिक ठुलो भएपछि मम्मीले अब पाइलट नबन, पाइलट बन्दा अलिक डेन्जर हुन्छ, त्यो अब प्लेन स्लेन क्र्यास भयो भने हल्का त्यस्तो नराम्रो हुन्छ भन्नुभयो।
हजुर,
अनि पछिबाट एकचोटि चाहिँ एउटा हामी आमा भन्छौँ होइन, उहाँले बहिनीलाई लग्नुभयो क्या, दिलीप सर, दिलीप राईमाझी, उहाँका लग्नुभयो।
हजुर।
अनि बहिनी सानै थियो, डरायो। अनि पछिबाट यिनीहरूले फिल्म खेलेर खाँदैन भन्नुभयो क्या, हल्का इख लाग्यो। अनि पछि त्यहाँदेखि चाहिँ बाबाले मलाई एक्टिङ क्लास जोइन गराइदिनु भयो, एक वर्ष ट्रेनिङ लिएँ।
हजुर।
अनि पछिबाट
भनेपछि अर्काको इखले गर्दा चाहिँ आज तपाईँ यो फिल्डमा हुनुहुन्छ। अघि भन्नुभयो ठुलो भएपछि चाहिँ होइन के अरे पाइलट बन्ने भन्दा पनि फिल्म खेल्ने भनेर भन्नुभयो। तपाईँ त मैले सानै देखिरहेको छु, कति वर्ष हुनुभयो?
14
14 वर्ष। आफूलाई एकदम ठुलो लाग्छ।
अझै अब हजुर अब अझै सानो भएको भए अझै अब बाल कलाकारको रोलमा अझै धेरै खेल्न पाउँथेँ, तर अब ठुलो भइसक्यो।
बहिनी भएर पनि होला है तपाईँभन्दा मुनि।
ठुलो भएर हिरो नै खेल्न पाइन्छ
अब
अब को हिरोइनसँग खेल्न मन छ ठुलो भएर
होइन?
मलाई ठुलो भएर अब डाइरेक्टर सरहरू होइन, कथाले के माग्छ त्यही हुन्छ।
चाहिँ? अह, त्यो पनि हुन्छ नि हिरोइनहरू देख्दाखेरि यो हिरोइनसँग चाहिँ गर्न पाएँ भन्ने खालको। अहिलेको हिरोइन साम्राज्ञी दिदीसँग धेरै
साम्राज्ञी दिदी,
दिदीसँग फिल्म खेलिदिने नि।
दिदी
भनेपछि साम्राज्ञीको जोडी बनेर खेल्ने सोच हो?
हजुर
सक्छौ कन्ट्रोल गर्न साम्राज्ञीलाई?
भाइ बनेर अब सिनको बाहिर चाहिँ भाइ बनेर कन्ट्रोल गरौँला, सिनको भित्र अब क्यारेक्टरमै।
अनि त्यो बाहेक अब साम्राज्ञीलाई छोडेर होइन अरू अरू पनि नायिकाहरू बाल कलाकारहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ रोज्नुहुन्न?
बाल कलाकार अब मलाई खासै नाम चाहिँ थाहा छैन है, रोज्नु पऱ्यो भने चाहिँ अब हेरेर रोज्छु।
हजुर। साम्राज्ञीलाई नै रोज्नुको कारण साम्राज्ञीसँगै फिल्म खेल्नुको एउटा चाहना छ भनेर भन्नुभयो, के हो, के छ साम्राज्ञीमा त्यस्तो?
कस्तो।
चार्मिङ, ब्युटिफुल। अनि पछिबाट त्यो फिल्ममा पनि देख्न सक्छ हामीले, अब बच्चाहरूलाई माया गर्नुहुँदो रहेछ, त्यसैले
अह,
भनेपछि के तपाईँलाई पनि बच्चै हिसाबले माया गर्नुभयो भने के गर्नुहुन्छ? हिरो बन्ने चाहना त डुब्छ त पानीमा।
अब बच्चा हिसाबले माया गर्नुभयो भने अब क्यारेक्टरको भित्र त त्यस्तो गर्नुहुन्न होला, बाहिर चाहिँ अब बच्चै त हो नि।
फ्युचरमा चाहिँ के बन्ने सोच छ कि यो नेपाली फिल्म इन्डस्ट्रीमै भिज्ने, रमाउने होइन, अनमोल केसीलाई पनि डाउन दिने सोच छ कि के छ?
हजुर त्यस्तै त्यस्तै सोच हो, तर अब बिस्तारै बिस्तारै गर्ने प्रयास गर्छु।
कतिको सहज हुँदो रहेछ एउटा, तपाईँ त अब बच्चै हुनुहुन्छ होइन, अघि भन्नुभयो म बच्चा होइन ठुलो भइसकेँ भनेर, तर हामीले चाहिँ बच्चै देखिरहेको छौँ।
हजुर
कतिको सहज छ क्यारेक्टरमा डुबेर अब भूमिका निर्वाह गर्नलाई?
पहिला पहिला चाहिँ अलिक गाह्रो हुँदो रहेछ, अनि पछिबाट बिस्तारै बिस्तारै अब गर्न थालिसकेपछि अब केही गरी मिस्टेक भयो भने डाइरेक्टरहरू हुनुहुन्छ त्यहाँ, अनि हेल्प गर्नुहुन्छ, यसरी गर अब यस्तो मिलेन भनेर भन्नुहुन्छ। त्यस्तो भनिसकेपछि चाहिँ ल यसरी गर्ने आफूलाई थाहा भयो, अनि अब म एकचोटि गरेर रिहर्सल गर्छु भनेपछि हजुर उहाँहरूले हुन्छ भनेर भन्नुहुन्छ।
फ्यामिलीको कतिको सपोर्ट छ? बाबा मम्मीले त अघि सपोर्ट गर्नुहुन्छ भनेर भनिसक्नुभयो होइन, बाबा पनि हुनुहुन्छ होला होइन, अघि पनि यहाँ प्रोग्राममा हामीले देखिरहेको थियौँ, अन्य अब फ्यामिली मेम्बर्सहरूमा अन्य पनि हुनुहुन्छ होला, कतिको सपोर्ट छ?
हजुर फुल सपोर्ट छ।
फुल सपोर्ट छ।
हजुर सबैले अब गर त गरेर अनि पछिबाट अब ठुलो भएपछि तेरो जे होस् राम्रै चाहन्छु भनेर भन्नुहुन्छ।
तपाईँलाई चाहिँ अब कस्तो क्यारेक्टर गर्न मन छ?
एकछिन सपोज होइन, तपाईँ साम्राज्ञी एकदम मनपर्छ भन्नुभयो, उहाँ चाहिँ साम्राज्ञी प्रपोज गर्नुभयो,
प्रपोज गर्नु पऱ्यो अहिले त सक्दिनँ, त्यो अब हल्का ठुलो भएपछि अब कसरी गर्ने भनेर थाहा पाउँछु, अहिले त सक्दिनँ।
होइन यस्तो हो, तपाईँ जब एउटा क्यारेक्टरमा डुब्नु भइसकेपछि होइन, क्यारेक्टर भनेको जहाँ पनि गर्नुपर्छ होइन, अब तपाईँले एक्टिङ पनि सिकिरहनु भएको छ होइन, अहिले
क्यारेक्टरमा डुब्नुहोस् न।
अहिले छोडिदिइसकेँ,
छोडिदियो, कति महिना सिक्नुभयो?
एक वर्ष सिकेको।
एक वर्ष सिक्नुभयो। तपाईँलाई कसैले आफ्नो फिल्ममा लिन चाहनुभयो भने होइन, तपाईँ बाटोमा हिँडिरहनु भएको छ, तपाईँलाई एकदम फिल्म खेल्ने इच्छा छ, अघि भन्नुभयो नि पाइलट छोडेर म मुभी गर्छु भनेर, मैले तपाईँलाई अब एउटा एक्टिङ गर्न लगाउँछु होइन, मैले मेरो फिल्मको लागि तपाईँलाई अफर गरेँ, तपाईँलाई एकदम फिल्म खेल्न मन भयो र तपाईँलाई मैले एउटा एक्टिङ गर्न लगाएँ, तपाईँ बाटोमा हिँडिरहनु भएको छ, त्यहाँ एउटा राम्रो केटी तपाईँको अगाडि हिँडिरहेछ
अफर दिएँ, अफर दिएँ
हजुर
भनेपछि त्यसलाई कसरी आफ्नो बनाउने, त्यसलाई प्रपोज गरेर आफ्नो बनाउनु पऱ्यो र तपाईँले राम्रोसँगले त्यो एक्टिङ निभाउनु भयो भने मैले मेरो फिल्ममा लिने भएँ।
हजुर
ल
तपाईँको अगाडि केटी हिँडिरहेछ, एउटा बच्चा हिँडिरहेछ, तपाईँले उसलाई प्रपोज गर्नु पऱ्यो, आफ्नो बनाउनु पऱ्यो जसरी पनि।
पहिला त अब हजुर
उसलाई बोलाएर।
पहिला त अब अभियसली बोलाएर अनि पछि आफ्नो साथी बनाएर।
त्यही त, अब क्यारेक्टरमै उत्रिनुहोस्।
त्यही त म बाटोमा हिँडिरहेको छु, क्यारेक्टरमा आउनुहोस् तपाईँ होइन, म बाटोमा हिँडिरहेको छु, म तपाईँको एकदम ड्रिम गर्ल होइन, र मलाई आफ्नो बनाउनु पऱ्यो तपाईँले।
हजुर हजुर
तपाईँ अहिले हिँडिरहनु भएको छ, क्यारेक्टरमा हुनुहुन्छ तपाईँ,
प्लिज प्लिज तिमी मेरो साथी त बन पहिला, प्लिज बन न, अनि म देखाउँछु तिमीलाई म तिम्रो लागि के के गर्न सक्छु,
के गर्न सक्छौ तिमीले मेरो लागि?
के गर्न सक्छु भन न, तिमी जे पनि गर्न सक्छु।
ऊ त्यो चन्द्रमा झिकेर लिएर आइदियो।
पहिला म एक्टिङ छोडेर साइन्टिस्ट बन्छु अनि लिएर आउँछु है।
ओके भाइ, तिमी पास भयो मेरो फिल्ममा।
Thank you very much.
Comedy होइन, अलिकति
कस्तो लाग्यो मेरो डिरेक्सन?
राम्रो लाग्यो।
राम्रो लाग्यो?
रोमान्ससँगै होइन कमेडी पनि मिसाइदिनु भयो एकदमै।
बाबा पनि हुनुहुन्छ छेउमा, हाँसिरहनु भएको छ होइन?
हजुर।
के भन्न चाहनुहुन्छ फ्यामिलीहरूलाई? यतिखेर हेरिरहनु भएको छ तपाईँको प्रोग्राम, लाइभमा पनि हुनुहुन्छ र यो प्रोग्राम पनि सायद भोलि पर्सि हेर्नुहुन्छ होला, के भन्न चाहनुहुन्छ?
अब म चाहिँ असार 29मा मेरो अर्को फिल्म रिलिज हुन गइरहेको छ, हेरिदिनु होला। र अब फेसबुकमा फलो गर्नु, फ्रेन्ड रिक्वेस्ट पठाउनु।